सबैको आमाहरू राम्रो गरेर हिँड्छ, हाम्रो त्यस्तो छ। त्यही भएर धेरै चित्त दुख्छ।
पक्कै पनि तपाईँको आँखामा आँसु देखिरहेका छौँ।
रुनु मन त के नलाग्नु, आफ्नो आमा सबै कामहरू कस्तो माया गर्नुहुन्छ, आफ्नो आमा त्यस्तो भएर हिँड्छ। रुन मन त लागिहाल्छ नि सर। हामीलाई पनि आमाको माया त कस्तो हुन्छ थाहा छैन, कराउँछ हिँड्छ, त्यस्तै हो। माया त गर्छ होला नि, तर हामीले चाहिँ कस्तो अब हुन्छ नि, सबै कामहरू कति राम्रो गरेर हिँड्छ, बोलाउँछ, आफ्नो आमा त्यस्तो गरेर हिँड्छ, त्यस्तै हो सर।
दर्शकबिन, यतिखेर हामी एउटा घरमा आएका छौँ जहाँ आफ्नी आमा अथवा आफ्नी दिदी हराएको पनि 7 दिन भइसकेको छ। प्रहरीमा जाहेरी दिइसक्नु भएको छ, प्रहरीले खानतलासी गरिरहेको छ आफ्नो तर्फबाट, तर उहाँहरूले चाहिँ अब हामीलाई खोज्नको लागि अलिकति मिडियाको पनि आवश्यक पर्छ, उहाँहरूले खोजिदिनुहुन्छ भन्ने विश्वासका साथ हामीसँग जोडिनु भएको छ। र हामीले पनि यस्ता भिडियोहरू धेरै योभन्दा अगाडि पनि हालेका छौँ। यस्ता भिडियोहरू हामीले हालिराख्दाखेरि धेरै दर्शकहरूले कहीँ कतै जो हामीले फोटोमा देखाइरहेका छौँ यो व्यक्ति चाहिँ कतै देख्दाखेरि अथवा यस्ता खालका घटनामा हामीले राखेका व्यक्तिहरू चाहिँ देख्दाखेरि पक्कै पनि हामीलाई फोन गरिदिनुहुन्छ र हामीले त्यस्ता व्यक्तिहरू भेटाउने गरेका छौँ। धेरै तपाईँहरूको माया, तपाईँहरूको सद्भाव र तपाईँहरूको यो यस्ता खालका जुन खोजिदिन तपाईँहरूले गरिदिएको पहलका आधारमा पनि हामीले धेरैजना भेटाइदिएका छौँ। यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब यी आमा जसको तस्बिर हामीले देखाइरहेका छौँ यो आमालाई पनि खोज्नुपर्ने अवस्था आएको छ। उहाँको मानसिक अवस्था पनि अलिकति त्यस्तो चुस्त दुरुस्त नभएको परिवारले जानकारी गराइरहेको छ। उहाँहरूले आफ्नो आमालाई खोजिराख्दाखेरि हामीले पनि यसमा केही साथ दिन सक्छौँ, खोज्नको लागि पहल गरिदिन सक्छौँ भन्ने उद्देश्य र आशयका साथ हामी यहाँ आएका छौँ। यसको श्रेय सबै तपाईँहरू दर्शक जसले हेरिराख्नु भएको छ तपाईँहरूमाझ जान्छ र तपाईँहरूले यो तस्बिरमा देखिएको आमा जो हुनुहुन्छ उहाँलाई कतै कहीँ देख्नुभयो, कुनै पनि अवस्थामा देख्नुभयो भने पक्कै पनि स्क्रिनमा दिएको नम्बर, जुन नम्बर हामीले देखाइरहेका छौँ यसमा फोन गरिदिन सक्नुहुन्छ र उहाँको अवस्था के थियो, कस्तो थियो, कसरी हराउनु भयो भन्ने बारेमा हामी जानकारी दिन खोज्दैछौँ। उहाँहरूको परिवारसँग हामी सोध्दैछौँ। छेउमा हुनुहुन्छ भाइ जो हराउनु भयो, त्यसै गरी त्यसपछि दोस्रो नम्बरमा छोरी, त्यसपछि बहिनी हुनुहुन्छ भने छेउमा छोरा हुनुहुन्छ। चारैजनालाई एकमुष्ट रूपमा स्वागत गरेँ। स्वागत छ यहाँहरूलाई, नमस्कार। मैले छोरीबाट जान्न चाहेँ पहिला, तपाईँको आमा तपाईँहरूले यहाँ कहाँ बस्नुहुन्थ्यो, यहाँ कसरी आउनुभयो, कसरी हराउनु भयो, अलिकति जानकारी गराइदिनुहोस् न।
हामी उता गोठाटार बस्थ्यौँ, अनि यता छोरालाई भेट्न भनेर आउने क्रममा अनि त्यसपछि कता जानुभयो त्यो थाहा नै भएन।
हजुर हजुर। गोठाटारबाट जोरपाटी जाँदाखेरि बाटोमा हराउनु भयो।
हजुर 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 हजुर।
कहिलेको घटना हो यो?
आज एक हप्ता जति भयो।
एक हप्ता भयो,
हजुर, 7 दिन भइसक्यो।
7 दिन
7 दिन भयो।
9 गते
हजुर, बिहान 6 बजे हो।
कति बजेतिर हिँड्नु भएको थियो? 6 बजे छोरालाई भेट्न भनेर हिँड्नुभयो।
हजुर, छोरा चाहिँ यहाँ काम गर्छ, अनि त्यही अब छोरा हिँडेपछि एकछिन पछाडि हिँड्नुभएको, अनि त्यसपछि फर्केर आउनु भएन।
छोरा चाहिँ हजुर हजुर, छोरा काम गर्ने ठाउँमै जानुभएको,
हजुर, भेट्न चाहिँ भेटेन, त्यही भएर।
काम गर्ने ठाउँमा जानुभयो तर भेट्नु भएन।
हजुर,
किन छोरा हिँड्ने बित्तिकै किन हिँड्नुभयो त? तपाईँहरूले रोक्नु भएन कि अथवा के हो?
होइन, हामीले जति रोक्दा पनि नहुने, अलिकति मानसिक अलि त्यस्तो।
मानसिक स्वास्थ्य चाहिँ अलिकति कमजोर छ उहाँको।
हजुर हजुर हजुर।
औषधिहरू केही खाने गर्नुभएको थियो?
पहिला अलिअलि गरेको, अनि त्यसपछि अनि खाँदै नखाने दिँदा पनि।
हजुर। ए, भनेपछि छोरो चाहिँ हुनै पर्ने साथमा कि के?
हजुर, छोरा चाहिँ देख्नै पर्ने, अनि देखेपछि मात्रै चुप लागि बस्ने, नत्र भने कराक कराक गर्ने त्यस्तो।
कस्तो सानो छोरा बच्चा कि के?
सानो होइन, ठुलै भइसक्यो,
15-16 वर्षको।
हजुर, कति वर्षको?
16-17 वर्ष भइसक्यो।
16-17 वर्षको।
हजुर
अनि त्यो छोरा चाहिँ काममा गएको अवस्थामा त्यो छोरा किन आँखाबाट हरायो भनेर अनि त्यहाँबाट खोज्न जानुभयो।
हजुर हजुर,
अनि खोज्न जाँदाखेरि त्यो दिनदेखि हराउनु भयो, आज 7 दिन भयो।
भइसक्यो। हामीले खोजी खोजी छ, कतै भेटेको छैन।
वरिपरि आफन्तको सबैतिर खोजिसक्नुभयो, प्रहरीमा पनि जानुभयो।
हजुर, जानुभयो।
के प्रहरीबाट कस्तो खालको कुराहरू आए?
प्रहरीबाट त अब खोज तलास गर्दैछ, भेट्यो भने खबर दिउँला भन्नुभयो, त्यही हो।
हजुर, भेट्नु भएको छैन।
छैन हजुर,
कतै यतै बस्नुहुन्थ्यो पहिलेदेखिकै कि कतैबाट आउनुभएको आमा चाहिँ?
छैन, गाउँबाट आउनुभएको। मैले चाहिँ अब उपचार यसै अब औषधिहरू खुवाउँला, अनि छोरा पनि यहाँ काम मैले भेट्यो, आउनु भनेर मैले बोलाएको।
हजुर हजुर। गाउँ कुन ठाउँमा?
गाउँ रामेछाप हो।
आमाको नाम चाहिँ के?
शनिमाया तामाङ।
नाम त भन्न सक्नुहुन्छ नि उहाँले?
आमाले सक्नुहुन्छ, सक्नु त सक्नुहुन्छ।
गाउँ कुन ठाउँ भन्नुभयो?
रामेछाप हो, उता बोलुङ बोलुङ हो।
हजुर, रामेछाप।
उहाँले चाहिँ भन्दा चाहिँ ओखलढुङ्गै भनेर भन्छ, माइती ओखलढुङ्गा हो,
हजुर
हजुर।
रामेछाप घर हो।
ए, घर कहाँ हो भन्नुभयो भने ओखलढुङ्गा भन्नुहुन्छ?
अनि ओखलढुङ्गा भन्नुहुन्छ। हजुर, ओखलढुङ्गा चाहिँ भन्न सक्नुहुन्छ,
भन्छ होला।
ए, भनेपछि
ओखलढुङ्गा भने रामेछाप भने त्यो एउटा चाहिँ एक तपाईँहरू चाहिँ उसले ओखलढुङ्गा भन्नु सक्छ कि रामेछाप भन्नु सक्छ होइन।
हजुर।
हजुर। ए, कसैले सोध्यो भने चाहिँ प्राय ओखलढुङ्गा नै भन्नुहुन्छ, तर रामेछाप पनि कहिलेकाहीँ भन्नुहुन्छ।
ओखलढुङ्गा भन्छ, भन्नु सक्छ।
पक्कै पनि दर्शकवृन्द, हामीले जो आमाको तस्बिर देखाइरहेका छौँ, कतै कहीँ कतै देख्नुभयो भने अथवा उहाँको नाम भनिसक्नु भएको छ, फेरि एकचोटि नाम भनिदिनु न उहाँको।
शनिमाया तामाङ।
शनिमाया तामाङ गरेकी यो महिला जो हामीले स्क्रिनमा देखाइरहेका छौँ, कहीँ देख्नुभयो भने तपाईँहरूले उहाँको मानसिक स्वास्थ्य पनि त्यति दुरुस्त नभएको भनेर उहाँहरूले जानकारी गराइराख्नु भएको छ। हुन त त्यति साह्रो खराब अवस्थामा त छैन, उहाँ बोल्न सक्ने हिँड्न सक्ने हुनुहुन्छ, अलिकति छोराको धेरै माया गर्नुहुन्छ र छोरो आँखाबाट ओझेल पर्न साथ खोजिहाल्नुपर्ने, हिँडिहाल्नुपर्ने, देखिराख्नुपर्ने भएकैले गर्दा छोरा काममा हिँड्ने बित्तिकै फेरि छोरालाई हेर्नलाई हिँडेकी आमा आज 7 दिनदेखि बेपत्ता हुनुहुन्छ। पक्कै पनि अर्का छोरा हुनुहुन्छ हामीसँग यहाँ, हामी छोरासँग कुरा गर्नेछौँ। के छ तपाईँको आमाले के भनेर हिँड्नुभयो अथवा के भयो, तपाईँलाई केही त्यस्तो थाहा छ, कस्तो के हुनुहुन्थ्यो?
अब
मास्क खोल्नु।
म त गाउँमा थिएँ होइन, म कति हिजो अस्तिको दिन आइपुगेको।
हजुर।
अनि म हिजोबाट चाहिँ खोजिरहेको छु।
ए, गाउँमा हुँदा चाहिँ अलिकति के त्यस्तो अलिकति नर्मल व्यवहार चाहिँ नगर्ने मम्मीले होइन?
अँ, नगर्नु।
त्यसपछि उपचारको लागि तपाईँले काठमाडौँ पठाउनु भयो।
हजुर।
गाउँ चाहिँ ठ्याक्कै अहिले बस्ने ठाउँ चाहिँ कहाँ भन्नुभयो? रामेछापको
रामेछाप हिमगङ्गा के बोलङ बोलङ पाम्ती भन्ने ठाउँमा।
पाम्ती भन्ने ठाउँमा।
हजुर।
त्यहाँबाट चाहिँ तपाईँहरूले काठमाडौँ पठाउनु भयो उपचारको लागि, तर आमा बेपत्ता हुनुभयो 7 दिनदेखि।
हजुर।
पक्कै पनि दुःखद घटना हो यो। र एउटा परिवारबाट एउटी आमालाई चाहिँ उपचार गर्छु, अब उहाँको स्वास्थ्य अवस्थामा सुधार ल्याउँछु भनेर पक्कै पनि लागि परेका छोराछोरीले एकाएक आमा गुमाउनु पर्दाखेरि अथवा आमा हराउँदाखेरि नभेट्दाखेरि खोजी गर्नलाई अर्को तनाव झेल्नु परेको छ। र जति पनि दर्शकहरूले देखिराख्नु भएको छ, तस्बिर देखिराख्नु भएको छ, यी आमा विगत 7 दिनदेखि हराइराख्नु भएको छ। कसैले कहीँ कतै देख्नुभयो, कुनै पनि अवस्थामा देख्नुभयो भने पक्कै पनि स्क्रिनमा दिएको नम्बरमा खबर गरिदिनु होला। एउटा दुःखी परिवार, दुःखमा हुर्किएको परिवार र दुःख गरिराख्दाखेरि फेरि पनि अर्को पीडा घरमा थपिँदाखेरि काम गरेर खाने कि अथवा आमा खोज्न जाने कि अर्को पनि तनाव आइपर्छ। र यो तनावका बावजुद पनि उहाँहरूले आफ्नै आमालाई खोज्न छोड्नु भएको छैन। लगातार कताबाट हुन्छ, प्रहरीमा गएर हुन्छ कि अथवा मिडियाका साथीभाइहरूलाई गुहारेर हुन्छ कि जताबाट भए पनि खोज्नलाई, आफ्नै आमा खोज्नलाई निकै नै पहल गर्नुभएको छ। यो एकदम सान्दर्भिक र एउटा परिवारप्रतिको माया पनि हो। र म दिदीसँग कुरा गर्छु। हुन त दिदी हाम्रो मिडियामा पहिला पनि परिचित हुनुहुन्छ। विगत 1 वर्ष अगाडि चाहिँ आफ्नो साग बेच्न राखेको साग चाहिँ प्रहरीले फालिदिएपछि उहाँ चर्चामा पनि आउनुभएको थियो र हाम्रो च्यानलमा त्यो भिडियो अझै पनि सुरक्षित छ, देखि नै राख्नु भएको छ। र अहिले उहाँले त्यो कारोबार, आफ्नो व्यापारलाई छोड्नु भएको छैन, अझ राम्रो भयो, मैले छोराछोरी पनि पढाउँदैछु भनेर पनि भन्नुभएको छ। उहाँकी दिदी जो अहिले हराउनु भएको छ, उहाँकी दिदी पनि पर्नु हुँदो रहेछ र विगतमा पनि हामीले गरेको, उहाँलाई गरेको सहयोग देखेर उहाँले हामीलाई फेरि पनि सम्झिनुभयो र खोजिदिन आग्रह गर्नुभयो। दिदी, तपाईँकी दिदी हराउनु भयो, हुन त विगतकामा हामीले भिडियो खिच्यौँ, त्यसको विषयमा अहिले चर्चा नगरौँ। दिदी हराउनु भयो, तपाईँकोमा पनि आउनु भएको थियो?
आउनु भएको थियो दिदी मेरोमा, गाउँबाट आएको रहेछ। गाउँबाट आएको 15-16 दिन भयो। अनि छोरा काममा जानुभएको थियो।
हजुर
अनि काममा जाँदाखेरि पछि पछि नै छोरा, उसलाई छोरा देखिरहनु पर्ने, उसको साथमै बस्नुपर्ने।
हजुर हजुर
अनि अब छोरा नपाउँदाखेरि छोरा निस्केपछि ऊ पनि अब पछि पछि निस्केछ, छोरा काममा पुगिसक्यो। ऊ पनि खोज्दै मेरो कोठामा आइपुग्नु भएछ, बिहान 6:30 बजीतिर आइपुग्नु भएछ। अनि म खानासाना बनाउँदै थिएँ। अनि लु बस भने मैले। अनि लु घुम्न जाउँ भन्दै थियो मलाई। अनि म घुम्न जानु भ्याउँदैन, मेरो त व्यापार गर्नुपर्छ, मेरो बालबच्चा छ, पाल्नुपर्छ, गाह्रो छ। तपाईँलाई पो त ठुलो छोराछोरी ठुलो भयो, अब तपाईँले त पाल्नु पर्दैन, तपाईँलाई गाह्रो छैन, मलाई त सानो बच्चाहरू छ, गाह्रो छ भनेर म त अनि त्यही खाना पकाएर यही भात खाएर जाऊ भनेर अनि अहिले खाना दियो। अनि खाना पनि खायो।
हजुर
खाना खाएर अनि घुम्न जाऊ, एयरपोर्टतिर जाउँ, एयरपोर्टतिर जाउँ भन्दै थियो मलाई। अनि म त भ्याउँदैन, अब घुम्ने फुर्सद मलाई छैन भनेर मैले भन्नुभयो।
ए, हराएको दिन बिहान छोरा खोज्दै तपाईँकोमा आउनुभयो।
हराएको दिन आयो आयो मेरोकोमा आइपुग्यो, 6:30 बजे आइपुग्यो। अनि 8 बजे, 8:30 बजे, 8:30 बजे अनि तपाईँ नजाने भए म त जान्छु, म घुम्न जान्छु एयरपोर्टतिर भनेर उहाँ फुत्त निस्केर गयो। अब मेरोमा म आफै मेरोमै बिजी थियो, म बोरा सोरा ठिक भएर म त हिँडिहाल्यो, ऊ कता गयो थाहा भएन। अनि दिउँसो फेरि दिदीले फोन गर्नुभयो, दिदी कता गयो तपाईँको आएको थियो त भनेर सोध्नु भएको थियो। अनि आएको थियो, मकोमा त भात पाकिसक्यो, भात खाऊ भनेर अनि मैले त पठायो। अनि पछि बेलुका नि दिदीहरूले खोज्नु भएछ, भेनाहरू खोज्नु भएछ, पाएनछ। अनि फेरि पछि अब दिनकै खोजेको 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 छ, अब भेटेको छैन। छोरा पनि गाउँमा थियो, गाउँबाट आएर अनि खोजिरहेछ। धामीको गएर जोखा पनि जोखाना नि हेऱ्यो, पाटन साइडतिर छ, पश्चिम साइडतिर छ भन्छ कुनै धामीहरूले। अनि चौकी रिपोर्ट पनि दियो, चौकीबाट नि अब भेट्यो भने अब खबर गरौँला भनेको छ। फेसबुकतिर पनि हालेको छ। खै अहिलेसम्म चाहिँ पत्ता लगाएको छैन। 7 दिन भइसक्यो हराएको। राम्रै थियो, राम्रै निस्केर गयो यहाँबाट त। मलाई घुम्न जाऊ भनेको थियो, मैले घुम्न म भ्याउँदैन भनेर मैले भन्यो। अनि ऊ चाहिँ निस्केर गयो। अनि म त बाबु स्कुलमा पठाएर म पनि आफ्नै धुनमा काममा हिँड्यो। अहिलेसम्म पत्ता लगाएको छैन सर।
जस्तो उहाँ घरबाट हिँड्दाखेरि चाहिँ कोही हुनुहुन्न थियो अरू
कोही हुनुहुन्न थियो।
हामी सुत्दै थियो अनि उठ्यो, अब जान्छु भनेर कपालहरू कोरेँ अनि त्यसपछि निस्केर जानुभएको।
बिहानै?
म चाहिँ त्यतिखेरै सुतेछ बिम्झेर नि।
पक्कै पनि नरुनुहोस्, तपाईँको आमा पक्कै पनि जसले देख्नुहुन्छ उहाँले फोन गरिदिनुहुन्छ। तपाईँको आँखामा आँसु देखिरहेका छौँ हामीले र तपाईँको आमालाई जसले देख्नुहुन्छ, यो स्क्रिनमा देखाइएको महिला जो उहाँकी आमा पनि हुनुहुन्छ, उहाँकी बहिनी हुनुहुन्छ र जसले देख्नुहुन्छ, कसैले देख्नुभयो भने पनि पक्कै पनि स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरिदिनु होला। र यो परिवारले जुन दुःखका साथ आफ्नो जीवन गुजारा गरिरहेको छ र थप पीडा उहाँहरूलाई परेको छ, यो पीडाबाट उन्मुक्ति दिन लागि तपाईँ हामी सबैको पहलले पक्कै पनि उहाँहरूको यो पीडाको समाधान हुनेछ। र भाइ हुनुहुन्छ उहाँ जो महिला हराउनु भएको छ, उहाँको भाइले पनि उपचारको लागि अथवा यो परिवारले उपचारको लागि जुन पहल गरिरहेको थियो, त्यो पहलमा फेरि पनि आमा हराइसकेपछि अर्को वेदना थपिएको छ। उहाँसँग कुरा गर्नेछु। तपाईँको बहिनी दिदी होइन, तपाईँको दिदी आउनुभयो गाउँबाट उपचार गर्नको लागि।
हजुर दिदी।
अलिकति अब तपाईँहरूले भने जस्तो त्यसलाई नदोहोऱ्याउँ, उहाँको अलिकति मानसिक स्वास्थ्यको चाहिँ राम्रो जाँचबुझ होस्, के भएको रहेछ भनेर चाहिँ उपचारको लागि तपाईँहरूले ल्याउनु भयो। ल्याइसकेपछि उपचारको क्रम पनि सुरु गर्नुभएको थियो, तर एकाएक हराउनु भयो होइन। छोराको मायाले भनौँ अथवा के हो, ठाउँ नदेखेर नयाँ ठाउँमा हराउनु भयो। त्यति अबुझ पनि हुनुहुन्न थियो, त्यहाँबाट कोठाबाट बहिनीको कोठासम्म आउने भनेपछि पक्कै पनि अलिअलि त बुझ्नुहुन्थ्यो होला। ठाउँ पत्तो नलगाएर हराउनु भयो भनौँ न, कहाँ जानुभयो, के गर्नुभयो होला जस्तो लाग्छ तपाईँलाई, कता खोज्नुभयो?
खै हामीले खोज्यो, अब यो त नजिकतिर सबै खोज्यो होइन, अब कतै पत्ता लगाउनु भएन। आज अब 6-7 दिन भइसक्यो खोजेको पनि, कतै पत्ता लगाउनु सकेको छैन।
हजुर हजुर, आफन्तहरू सबैमा खोजिसक्नुभयो?
खोज्यो, सबैमा खोज्यो, आफन्त खोज्यो खोज्यो सबै बाहिर ठाउँ हजुर सबै खोज्नु भयो, अचम्म कहीँ पत्ता लगाउनु सकेको छैन।
आफन्तहरू पनि खोज्यो, यता पूर्व साइड पश्चिम साइड भन्यो, पश्चिम साइडतिर नि खोज्नुभयो। अनि अब फेसबुकतिर नि हाल्यो, हामीले पत्ता लगाउन नसकेर। अनि मलाई यसो हिजो याद आएछ, मसँग नम्बर थियो मिडियाको मान्छेको नम्बर चाहिँ मसँग पक्कै त्यो सरहरूको छ भनेर।
हजुर,
अनि हिजो सम्झेछ, अनि मैले नम्बर हेर्दा नि रहेछ। अनि मैले दाइलाई दिनुभएको थियो नम्बर। अब हो।
पक्कै पनि तपाईँहरूले हामीलाई सम्झिनुभयो। हामीले पनि यो भिडियो जस्ताको त्यस्तै हाल्छौँ र जसले देख्नुहुन्छ यो स्क्रिनमा देखाइएको महिला जो हुनुहुन्छ आमा, उहाँलाई कसैले देख्नुभयो भने यहाँ नम्बर पनि हामीले राखेका छौँ, यो नम्बरमा फोन गरिदिनु होला र उहाँहरूको यो पीडामा जुन थप पीडा परेको छ यसलाई समाधान होस्, उहाँहरूले आफ्नो आमाको राम्रोसँग उपचार गर्न पाउनुहोस्, आफ्नो दैनिकीमा फर्किनुहोस्, यो हाम्रो चाहना पनि छ। र आमालाई तपाईँहरूले जस्तो आमाको बानी व्यवहार कसैले देख्यो भने कस्तो लुगा लाउनु भएको छ, कसैले देख्यो भने ठ्याक्कै तपाईँहरूले भनिदिनु हो भने पनि अलिकति देख्नेलाई पनि सहज हुन्छ होइन। अब कस्तो खालको बानी अथवा एक्टिभिटीहरू जुन गर्नुहुन्थ्यो, कस्तो खालको गर्नुहुन्थ्यो भनिदिनु त अलिकति।
लुगा त यस्तै पछ्यौरी छ,
कस्तो रङको?
के अरे हरियो रङको, अनि चोलो छ यस्तै गुलाबी कलरको, अनि लुङ्गी फरिया।
हजुर हजुर, फरिया गुलाबी कलरको चोलो र सल लाएर निक्लिनु भएको, चप्पल जुत्ता के?
हजुर हजुर चोलो हजुर। चप्पल छ लोतीवालामा, यस्तोमा लोतीवाला भन्नाले अलि 200 पर्ने खाले त्यो फितावाला अलि चल्ने खाले।
कति वर्षको हुनुहुन्छ आमा, कति वर्षको?
घाँटीमा चाहिँ केही पनि लगाएको छैन, खाली छ।
हजुर हजुर,
अनि यसो काँटाले अलिकति बाँधेको छ।
कपालहरू छोटो छोटै छ अलि मम्मीको।
भयो होला नि 45-46 वर्ष त भयो।
47-48 वर्ष जति भयो होला लगभग।
45-50 वर्ष हाराहारी हुनुहुन्छ।
हजुर हजुर।
45-46 वर्ष त्यस्तै हो।
दुब्ली मोटी कस्ती हुनुहुन्छ?
दुब्लो छ, मोटो छ।
दुब्लो छ अहिले त झन् धेरै दुब्लो भयो होला। अनि हामीले चाहिँ
जे होस्, तस्बिरमा जुन हामीले देखाइरहेका छौँ
हजुर।
हजुर
त्यो तस्बिर अनुसारकै हुनुहुन्छ कि अझ बुढो हुनुहुन्छ कि के छ?
फेस त त्यस्तै छ,
त्यति हो, त्यस्तै छ।
हजुर हजुर।
फेसहरू त्यस्तै छ पुरा, मान्छे चाहिँ अलिक दुब्लो भयो होला जस्तो लाग्छ।
यो तुरुन्तै खिचेको फोटो त होइन नि अहिले जुन हालेको
होइन, दसैँमा खिचेको पोहोर।
दसैँमा,
हजुर।
एक वर्ष।
विगतको दसैँमा तपाईँहरूले
फेस त एउटै देख्छ, अनुहार त एउटै देख्छ।
अनुहार चाहिँ एउटै एउटै छ।
अलिकति दुब्लो मोटो त्योभन्दा त्यस्तै त्यस्तै हो।
हजुर, दुब्लो त्यस्तै छ।
दुब्लो त दुब्लै छ, फेस चाहिँ एउटै देख्छ।
पक्कै पनि। अनि अरू के छ त्यस्तो बानीहरू अथवा केही त्यस्तो हेर्ने अथवा हिँड्नेमा अथवा बोल्ने कुराहरूमा त्यस्तो बानी भयो भने पनि ए भने जस्तो यस्तै भनेको थियो यस्तै हो रहेछ भनेर कसैले देख्नुभयो भने पनि थाहा पाउनुहुन्छ,
हिँड्ने बेलामा कराउँदै हिँड्छ घरिघरि।
बोल्दै हिँड्नुहुन्छ?
हजुर, कराउँदै हिँड्छ। अनि हामीले नौलो मान्छेले सोध्यो भने चाहिँ अनि राम्रै बोल्छ फेरि बोल्न चाहिँ।
बोल्नु त हामीलाई पनि राम्रै बोल्छ, राम्रै गफ गर्छ, बोल्छ, आउँछ, छोराछोरी सबै सोध्छ, कहाँ छ के छ सबै सोध्छ। मेरो छोरा कहाँ गयो, कुन ठाउँमा काममा गयो, तपाईँको छोरासँगै गयो भनेर मलाई सोधेको थियो।
हजुर।
अनि मेरो छोरासँग गएको छैन, तपाईँको छोरा कहाँ जान्छ के जान्छ मलाई थाहा छैन, मेरो छोरा थली जान्छ भनेर मैले भनेँ। अनि लु म थली उतिर एयरपोर्टतिर घुम्न जाउँ भनेर भन्दै थियो। अनि बोल्ने त हामीसँग राम्रै बोल्ने, राम्रै गफ गर्ने, हामीले जस्तै गर्ने गफ गर्ने बस्ने। अनि अहिलेसम्म अब काहीँ पत्ता लगाउन सकेन, 7 दिन भइसक्यो। त्यही भएर नि तपाईँहरूलाई यसो सम्झेको।
पक्कै पनि आमालाई खोज्दै हुनुहुन्छ, उपचार गर्न पठाउनु भएको आमा हराउनु भयो, खोज्दै हुनुहुन्छ होइन?
हजुर।
भेटाउनु भयो भने उपचार गरेर मात्रै फर्काउनुहुन्छ होइन?
हजुर।
भेट्यो भने अब उपचार गरेर फर्काउने।
अलि आर्थिक अवस्थाहरू पनि कम कम छ, कसैले सहयोग गरिदिए राम्रो हुन्थ्यो भन्ने।
पक्कै पनि यो दृश्य धेरैजनाले देखिराख्नु भएको छ। पक्कै पनि उहाँ दिदीको पनि हामीले विगतमा साग बेच्ने क्रममा चाहिँ एउटा भनौँ न लकडाउनको समय थियो त्यो होइन, त्यतिखेर चाहिँ सडकमा साग फालिएपछि हामीले त्यो दृश्य कैद गरेका थियौँ।
हजुर।
र पक्कै पनि यो परिवार हामीले विगतदेखि नै चिनेको परिवार, सहयोग पनि आएको थियो दिदीलाई, पछि हामीले पहल गरिदिएका थियौँ। र पहिला मान्छे भेटाउनु पर्यो। यो तस्बिर हामीले जुन देखाइरहेका छौँ यो तस्बिरमा भएको मान्छे हामीले फेला पारिसकेपछि उहाँको उपचारमा लाग्ने कुराहरू के कस्तो गर्न सकिन्छ, कतिसम्म हामीले पहल गर्न सक्छौँ भन्ने कुराहरू त्यसपछि हामी गर्दै जाउँला। अहिले तपाईँहरूले पहिला मान्छे नै फेला पार्नुपर्ने हुन्छ र जो जो दर्शकहरूले हेरिराख्नु भएको छ यो भिडियो, पक्कै पनि उहाँहरूले कहीँ कतै देख्नुभयो भने पक्कै पनि त दिइएको नम्बरमा सम्पर्क गर्नुहुनेछ। के भन्नुहुन्छ, जसले हेर्नुहुन्छ कसैले देख्नुभयो भने पनि भनिदिनु, फोन गरिदिनु भन्ने आग्रह पनि गर्नुपर्ने हुन्छ तपाईँहरूले होइन?
हजुर।
एकचोटि भन्नुहोस् न त।
कतै काहीँ कतै देख्यो भने अब सम्पर्क गरिदिनु होला। सबैको आमाहरू राम्रो गरेर हिँड्छ, हाम्रो त्यस्तो छ, त्यही भएर धेरै चित्त दुख्छ।
पक्कै पनि तपाईँको आँखामा आँसु देखिरहेका छौँ। पहिला हामीले आमा भेट्नकै लागि पहल गरौँ, तपाईँको आमाको स्वास्थ्य अवस्था कसरी ठिक पार्ने भन्ने कुरामा हामी अगाडि बढ्ने नै छौँ। नरुनुहोस्।
रुनु मन त के नलाग्नु, आफ्नो आमा सबै कामहरू कस्तो माया गर्नुहुन्छ, आफ्नो आमा त्यस्तो भएर हिँड्छ, रुनु मन त लागिहाल्छ नि सर। हामीलाई पनि आमाको माया त कस्तो हुन्छ थाहा छैन, कराउँछ हिँड्छ, त्यस्तै हो। माया त गर्छ होला नि, तर हामीले चाहिँ कस्तो अब हुन्छ नि, सबै कामहरू कति राम्रो गरेर हिँड्छ, बोलाउँछ, आफ्नो आमा त्यस्तो गरेर हिँड्छ, त्यस्तै हो सर। उपचार गरेर यसो राम्रो भए त राम्रो हुन्थ्यो भन्ने छ। त्यही हो।
पक्कै पनि तपाईँ छोराले पनि भन्नुहोस् होइन, जस जसले भिडियो हेर्नुहुन्छ उहाँहरूले कतै देख्नुभयो भने के भन्नुहुन्छ होइन, तपाईँले पनि आग्रह गर्नुहोस्, भेट्नुभयो भने फोन गरिदिनुहोस् भन्ने खालको आग्रह गर्नुहोस्।
अब भेट्यो भने अब सम्पर्क गर्नु होला होइन, अनि दिएको नम्बरमा कल गर्नु होला।
कसैले कतै देख्नुभयो भने।
पक्कै पनि जसले देख्नुहुन्छ, अब हामीले आग्रह गर्ने आफ्नो ठाउँमा छ, उहाँहरूले देख्नुभयो भने यो तस्बिरमा जो आमा हामीले देखाइरहेका छौँ, दिदी हामीले देखाइरहेका छौँ, कसैको बहिनी होला होइन, उमेरले 45 देखि 50 वर्षको हुनुहुन्छ हाराहारी, पिङ्क कलरको अथवा गुलाबी कलरको चाहिँ चोलो लगाउनु भएको छ, सल लगभग कालो कालो खालको लगाउनु भएको छ, चप्पल लगाउनु भएको छ, तल फरिया लगाएर लगाउनु भएको छ। त्यस्तो महिला जो तस्बिरमा पनि तपाईँहरूले देख्नु भएको छ, उहाँलाई कहीँ कतै देख्नुभयो भने आफ्ना छोराछोरीले एकदमै खोजिरहेका छन्। उहाँलाई उपचारको लागि भनेर काठमाडौँ ल्याएको नौलो ठाउँमा उहाँले नदेखेर बाटो बिराउनु भएको छ, कता जानुभएको छ भन्ने सबैतिर खोज्दा पनि नभेटिएपछि कहीँ कतै कुनै एउटा दयालु आत्माले चाहिँ सहयोग गरिहाल्छ कि कतै देखिहाल्छ कि कसैले भनेर आग्रह गर्नुभएको छ। र हामीले पनि एउटा भिडियो तयार गरिदिएका छौँ। जसले यो भिडियो देख्नुहुन्छ पक्कै पनि तपाईँहरूले कतै देख्नुभयो भने हामीलाई यो नम्बरमा सम्पर्क गरिदिनु होला, अथवा देख्नु भएको छैन भने पनि सेयर गरिदिनु होला, ताकि जसले देख्नु भएको छ त्यो व्यक्तिसम्म पुगोस् र उहाँले हामीलाई फोन गरिदिनुहोस्। र तपाईँहरूले जुन मद्दत गर्नुहुन्छ त्यसको लागि हामी सधैँ नै तपाईँहरूप्रति कृतज्ञ हुनेछौँ र एउटा परिवारप्रतिको तपाईँहरूको दायित्व अथवा तपाईँहरूले गरेको त्यो धर्म नै हुनेछ तपाईँहरूलाई भन्दै यो आमालाई खोजिदिन यहाँहरू हामी लगायत यो परिवारको एउटा सुखको लागि हामीले पहल गरौँ। हेरिदिनु भयो, अन्त्यसम्म भिडियो हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.